महिला समितिको विस्तारका कुराहरू गरिरहेका छन्। आबद्ध सङ्घहरूले सबै कुरा डाटा दिइरहनु भएको छैन। कतिपय ठाउँमा चाहिँ बिहारमै पनि महिला समिति कतै छ कतै छैन। अनि हामीले खोजेको जस्तो ट्रेड युनियनमा महिलाहरूको सहभागिता बनाउन सकेको छैन। हामी 33% हामीले एउटा चाहिँ सहभागितामा हामीहरू आएका छौँ 33% भनेर, तर हामीले सदस्यता 33% बढाउन नसकेको कारणले हाम्रा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले हामीलाई सधैँभरि क्वेसन गर्नुहुन्छ, खोइ त तपाईँहरूको अभियान त्यतातिर। आज हामीले तिजकै विशेष कुरा पनि यहाँ वागमती प्रदेशले यत्रो धेरै फेसबुक सामाजिक सञ्जालमै राखेको थियो। हामीसँग 27वटा आबद्ध सङ्घ छ। हाम्रो यो केन्द्रबिन्दु काठमाडौँमा रहेको यस कार्यक्रममा महिलाहरूको उपस्थिति चाहिँ नि देख्दाखेरि अझै पनि हामीले महिलाहरूलाई चाहिँ नि यो तिज के हो, यो ट्रेड युनियनमा चाहिँ त्यो महिलाहरू के अरे कसरी चाहिँ नि आकर्षित गर्ने भन्ने विषयमा चाहिँ हामीहरू कमजोरै भएको मैले यो सहभागिताको हिसाबले पनि यहाँ भन्नै पर्छ साथीहरू। त्यसैले गर्दाखेरि हामीले के सहयोग गर्नुपर्ने हो, हामी केन्द्रमा बसेर एज एउटा उपाध्यक्षको लेभलले मैले गर्नुपर्ने कुरा म गर्न तयार छु। तर हामीले पटक पटक चिठी लेखेका छौँ, पटक पटक महिलाहरूले चाहिँ आफ्ना आफ्ना सङ्गठनमा चाहिँ सङ्गठन विस्तारको लागि खोलिएको लागि गर्नुहोस्, हामीहरू कहाँ आउनुपर्छ, हामीले के परिश्रम दिनुपर्छ, हामीलाई कुन किसिमको सहयोग गर्नुपर्छ भनिराखेका छौँ र पनि हामीले सङ्गठन चाहिँ गर्न सकिरहेको अवस्थाहरू छैन। ट्रेड युनियन काङ्ग्रेस भनेको आबद्ध संस्थाको सङ्गठन हो। त्यसैले आबद्ध संस्था जति बलियो हुन सक्छ त्यति मात्रै ट्रेड युनियन बलियो हुन्छ। हामीले आबद्ध सङ्घलाई आकर्षित गर्ने गरी हामीले काम गर्न सकेनौँ कि हामीले पनि आत्मआलोचना गरेका छौँ र आबद्ध सङ्घका साथीहरूले पनि अलिकति सङ्गठन विस्तारमा चाहिँ ध्यान दिनु मैले जरुरी देखेको छु। र महिलाहरूमा हुनुपर्ने एकता, महिलाहरूमा हुनुपर्ने सद्भाव, महिला हुनुपर्ने मेच्युरिटीमा पनि हाम्रो चाहिँ एकदमै कम छ। जति पुरुषहरूको मेच्युरिटी रहन्छ त्यति महिलाहरूको रहन्न। त्यसैले महिलाले महिलाको नेतृत्व स्वीकार गर्न सक्ने, महिलाले महिलाको सङ्गठनमा आकर्षण गर्न सक्ने कार्यक्रमहरू ल्याएर भोलिको दिनमा हामीले कसरी चाहिँ महिलाहरूलाई ट्रेड युनियनमा आबद्ध गराउने भन्ने एउटा अभियान चलाउनको लागि पनि म यो तिज कार्यक्रमलाई को एउटा चाहिँ शुभकामना यहाँ साथीहरू सबैलाई व्यक्त गर्न चाहन्छु। हामी एक भएर अलिकति हामीले चाहिँ केही न केही गर्नुपर्ने जरुरी देखेको छ। महिलामा मात्रै होइन, हाम्रो ट्रेड युनियनमै पनि अलिकति हामीले कामहरू धेरै गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। हामीहरू अलिकति सङ्गठनमा चाहिँ अलिक कम लाग्ने, कम उ गर्ने र सङ्गठनलाई चाहिँ अलिकति हामीले समयहरू पनि दिने वातावरण पनि सिर्जना गर्नुपर्ने बेलाहरू आइरहेको छ। धेरै लामो कुराहरू भन्दा यहाँहरूलाई बोर हुन सक्छ। यस्ता कार्यक्रमहरू वागमती प्रदेशले गरिरहेको छ। अझै गर्नको लागि पनि म आग्रह गर्दै साथीहरूलाई एउटा कुरा चाहिँ म यहाँ मञ्चमा उभिएर भन्नै चाहन्छु। यहाँ कमिटीका साथीहरू अझै पनि मैले सबैजना देखेको छैन। तपाईँहरूलाई चुनावको बेलामा सम्पूर्ण मजदुर साथीहरूले, श्रमजीवी साथीहरूले विश्वास गरेर भोट दिएको हो। तपाईँहरूलाई हाम्रो बिचमा राजनीतिक लडाइँ छ, मेरो बिचमा पनि छ। मसँग पराजित हुनुभएको दुइटै आज महिला उपाध्यक्षको क्यान्डिडेट पनि यही हुनुहुन्छ। त्यतिखेर हो के, अब होइन। हामी एकै ठाउँमा बसिरहेको छौँ, बस्नुपर्छ। हामी जितेकाहरूले पनि सँगसँगै लाग्नुपर्छ, बाहिरबाट साथीहरूले पनि तिनीहरू चाहिँ ऊ भयो भनेर जाने होइन कि एउटै ठाउँमा बस्ने वातावरण बनाइनुपर्छ। तर वागमती प्रदेशको विडम्बना डे वानदेखि चाहिँ वागमती प्रदेश एकदमै कमजोर। किन भनेपछि नेपाल ट्रेड काङ्ग्रेस केन्द्रले मात्रै सबै हेर्ने होइन नि, प्रदेश प्रदेशले हेर्ने हो, त्यसैले संरचना बनाएको, जिल्ला जिल्लाले हेर्ने, त्यसैले संरचना बनाएको। भनेपछि वागमती प्रदेशमा एकताको अत्यन्तै खाँचो छ। साथीहरूलाई म यहाँ नआउनु भएको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, काम पनि गरौँ, सङ्घर्ष पनि गरौँ, राजनीति पनि गरौँ, एकात्मक प्रतिस्पर्धा गरौँ। त्यो एउटा राजनीतिक सङ्गठन हो, नगर्ने भन्ने कुरै छैन, तर काम पनि गरौँ है साथीहरू। किनभने तपाईँहरूलाई जिम्मेवारी दिएर पठाइएको हो, त्यो पदमा बसेर त्यो काम गर्न सकेन भने तपाईँ हामीले त्यो श्रमिकलाई ठगेको अनुभूति हुन्छ। मैले लामो होइन, यहाँ साथीहरूको एकता चाहिँ जरुरी छ। म वागमती प्रदेशलाई विशेष विशेष आग्रह गर्न चाहन्छु, भोलिको दिनमा सबैजनालाई देख्न पाऊँ। हामीलाई यहाँ अध्यक्षज्यू आउनु भएको छ, म उपाध्यक्ष आएको छु, कमिटीका साथीहरू सबैजना नदेख्दा अत्यन्तै दुःख लाग्छ। त्यसैले हामीलाई पनि यस्तो खालको सोच आउने वातावरण नबनाइयोस्। यहाँ अध्यक्षज्यूले मलाई आग्रह गर्नुभयो, छिटोको लागि धन्यवाद। जय नेपाल। मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। फेरि पनि तिजको शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद। जय नेपाल।
त्यो माइक अलिकति के अरे कम सुने कि के हो, अलिकति इको आइरहेको छ कि त्यहाँबाट मात्रै सुनिँदो रहेछ। यो तिज आउँदै गरेको महिलाहरूको महान पर्व हरितालिका तीज मनाउने क्रममा आसन ग्रहण गरिरहनुभएका वागमती प्रदेश महिला विभाग अध्यक्ष अनु शर्माज्यू, प्रमुख अतिथि आदरणीय भाउजू, समाजसेवी, नेपाल महिला सङ्घको विशेष सल्लाहकार सिंहज्यू, यसै गरी नेपाल कङ्ग्रेस नेपाली तृणमूल कङ्ग्रेसका महासंघका अध्यक्षज्यू, मन्त्रीज्यू, त्यसै गरी विभिन्न तह तहका नगरपालिकाको कङ्ग्रेसका आदरणीय नेतृत्वहरू, वागमती प्रदेशका कार्य समितिका साथीहरू, नगर समितिका साथीहरू, विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरिरहनुभएका जिल्ला कार्य समितिका साथीहरू र विभिन्न सङ्घ संस्थाबाट आबद्ध एकदम प्रतिष्ठित व्यक्तिहरूलाई मेरो तर्फबाट र बागमती नेपाली काङ्ग्रेस बागमतीको तर्फबाट सबैलाई म बिदा नेपाल भन्न चाहन्छु। धन्यवाद। आज म धेरै लामो बोल्दिनँ, तपाईँहरूको शुभकामना दिनको लागि बोलाउनु भएको छ। हिजोको तिज र आजको तिजमा अलिकति केही डिफ्रेन्स छ। हिजो पनि हामी आफ्नो पीडा, आफ्नो व्यथा, आफूले पाएको हिंसा र आफूले भोगेका समस्याहरूलाई गीत मार्फतबाट माइती घरमा गएपछि एक दिनमा हामी त्यसरी सबै कुराहरू हामी सेयर गर्थ्यौँ भने अहिले आएर सेम त्यही हो, तर वैज्ञानिक तरिकाले गइरहेको छ। के छ भने हिजो हामीले पाएका हिंसाका विषयलाई लिएर, घरमा दुःख भएका कुराहरूलाई लिएर, सासू र नन्दा आफन्तसँग कुरा नमिलेका कुराहरूलाई लिएर हामी गुनासा गर्थ्यौँ भने अहिले हामीले के गर्छौँ भन्दा आफ्नो अधिकारको लागि लड्छौँ, हामीले सङ्गठनको लागि लड्छौँ, आफ्नो व्यवसायलाई वैधानिकता बनाउनको लागि लड्छौँ, हामी बाल श्रम उन्मूलन गर्नको लागि बोल्छौँ। हाम्रा हरेक क्षेत्रमा हामीले पाउनुपर्ने अधिकारहरू यो देशले बनाएको नीति निर्माणमा हरेक ठाउँमा महिलाहरूको पहुँचको लागि, हरेक ठाउँमा महिलाहरूको सहभागिताको लागि अहिले लड्छौँ र अहिले गाउँछौँ र अहिले सङ्गठित भएर अहिले त्यही गीत मार्फतबाट हामीले आफ्ना सन्देशहरू चाहिँ दिने गर्छौँ। अलिकति डिफ्रेन्स छ, तर हाम्रो आन्दोलन, हाम्रो गुनासा कहिल्यै पनि समाप्त नहुने छ, हुँदैन। यो देशमा सबैभन्दा पहिला महिलाहरूको सङ्गठन भएको मङ्गला आमाले नेपाली काङ्ग्रेसको स्थापना हुनुभन्दा अगाडि नेपाल महिला सङ्घको स्थापना गरेको, ताकि महिलाहरूले स्वतन्त्र रूपमा आफ्नो कुराहरू बोल्न पाउन्, स्वतन्त्र रूपमा हिँड्न पाउन्, स्वतन्त्र रूपमा आफ्ना कुराहरूलाई के अरे समाज समक्ष फैलाउन पाउन् र भोट हाल्ने अधिकार पाउनुपर्छ महिलाले भनेर यो देशमा सबैभन्दा पहिला महिला मङ्गलामाले यो सन्देश ल्याउनु भएको। आजसम्म पनि त्यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। हामीलाई कहिले आफ्नो व्यवसायको कुराहरूलाई लिएर, कहिले आफ्नो अधिकारका कुराहरूलाई लिएर, कहिले नीति निर्माणमा महिलाहरूको सहभागिता कुराहरूलाई लिएर अहिले पनि हाम्रा आन्दोलनहरू जारी छन्। हामीले मर्नुभन्दा एक दिन अगाडिसम्म पनि हाम्रो आन्दोलन जारी रहन्छ। यो तपाईँहरू ढुक्क भएर बसिरहनुहोस्। तर तपाईँहरू यतिसम्म गर्नुहोस् कि अब हामीले बोलेर या हामीले गरेर केही नहुने रहेछ भनेर तपाईँ थोरै पनि निष्क्रिय हुनुभयो भने फेरि त्यही अवस्था आउँछ। त्यही भएर तपाईँहरूको दिन रात यति सक्रिय हुनु पर्यो कि तपाईँहरूले चिन्ता लिने होइन, तपाईँ चिन्तित हुनु पर्यो, चिन्तन गर्नु पर्यो, महिलाको विषयलाई लिएर चिन्तन गर्नु पर्यो। यो देशको महिला व्यवस्थापनको विषयमा, समानताको विषयमा, समानुपातिकको विषयमा, महिला नीति निर्माण गर्ने ठाउँमा महिलाहरूको सहभागिता कति छ, त्यो विषयलाई लिएर तपाईँहरू चाहिँ अलिकति चिन्तित हुनु पर्यो। यदि नीति निर्माण गर्ने ठाउँमा महिलाहरू पुगेर श्रमको बारेमा, ट्रेड युनियनको बारेमा, फर्मल सेक्टरको बारेमा, फर्मल सेक्टरको बारेमा नीति बनाउने मान्छे त्यहाँ महिला जबसम्म पुग्दैन तबसम्म तपाईँहरू यत्तिकै दिन रात कराउनु पर्ने अवस्था आउँछ। त्यही भएर सबैलाई सङ्गठन गर्ने स्थान, सङ्गठन गर्ने अधिकार तपाईँहरूलाई पुगोस्। तपाईँहरूलाई एकदमै सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। हरेक ठाउँमा श्रमिकको आवाज बनिदिनु होला, हरेक ठाउँमा श्रमिकका समस्याहरूलाई समाधान गर्ने तपाईँको ताकत बनोस्। त्यो शुभकामना दिँदै तपाईँहरूलाई धेरै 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 धन्यवाद दिँदै विशेष गरी अनु बहिनीलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
नगरपालिकाको महिलाहरूलाई चाहिँ केही सम्मान गर्ने कार्यक्रम राखेको छौँ। अहिलेको लागि मैले नाम लिँदै अब पढ्दै जाने हाम्रो प्रमुख अतिथिको हातबाट चाहिँ सम्मान पाउन सक्नुहुनेछ। अहिलेको लागि हाम्रो गोमा श्री गोमा चलाउनेज्यू, अध्यक्ष नेपाल ट्रेड युनियन कङ्ग्रेस दक्षिणकाली नगरपालिका कार्य समिति दक्षिणकाली काठमाडौँ, लोकनायक एवं ट्रेड युनियन आन्दोलनका प्रथम प्रवर्तक श्री गिरिजाप्रसाद कोइरालाले स्थापना गर्नुभएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको पुनर्स्थापना 2047को सक्रिय सदस्य रही आम नेपाली श्रमिक महिला दिदी बहिनीहरूको प्रेरणाको स्रोत बन्दै नेपाल ट्रेड युनियन कङ्ग्रेस दक्षिणकाली नगरपालिका कार्य समितिमा अध्यक्ष जस्तो गरिमा बढाइ बदला गर्नुभई नेतृत्व प्रदान गर्दै उहाँले नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्वीकृति र गरिमा उज्जवल पार्नका लागि गर्नुभएको योगदान, निस्वार्थ र उदाहरणीय समर्पण भावको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँका प्रेरणादायक कर्म अझ सशक्त र जीवन्त बन्न सकुन् भन्ने अभिलाषाका साथै तपाईँ र तपाईँको समस्त परिवारजनको सुस्वास्थ्य, दीर्घायु एवं कुशल प्रगतिको कामना गर्दछौँ।
अनु शर्मा, अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश महिला समिति, गणेश भट्टराई, अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश समिति।
अध्यक्षज्यू, अलिकति साइड लाग्दिनु न, यता हेर्नु न। हो। उहाँलाई हजुर यतातिर फर्किनु न। हो, अलिकति। उहीँ क्यामेराम्यानै।
सम्मान पाउने महिला दिदी हुनुहुन्छ श्री शारदा आचार्यज्यू, अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस रसुवा जिल्ला कार्य समिति रसुवा। रसुवा जिल्ला कार्य समितिमा अध्यक्ष जस्तो गरिमामय पदमा रहनुभई नेतृत्व प्रदान गर्दै उहाँले ट्रेड युनियन काङ्ग्रेसको श्रीवृद्धि र गरिमा उच्च पार्नका लागि गर्नुभएको योगदान निस्वार्थ र उदाहरणीय समर्पण भावको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। आगामी दिनमा यहाँको प्रेरणादायी कर्म अझ सशक्त र जीवन्त बन्न सकोस् भन्ने अभिलाषाका साथ तपाईँ र तपाईँको समस्त परिवारजनको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसै गरी हाम्रो अर्को हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ भक्तपुरको जिल्ला अध्यक्ष हुनुहुन्छ श्री लक्ष्मी शोभा शर्मा अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस भक्तपुर जिल्ला कार्य समिति भक्तपुर। कोइरालालाई स्थापना गर्नुभएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्थापना 2047 सदस्य आम नेपाली श्रमिक महिला
पुरै पढ्न पर्दैन, फर्स्टको पढे भइहाल्छ नि।
एउटा पढेपछि
एउटा पढेपछि पुग्छ भने।
त्यसै गरी हाम्रो ललितपुर जिल्ला अध्यक्ष हुनुहुन्छ श्री दुर्गा भण्डारीज्यू, अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस, श्री रुक्मणी गिरीज्यू, अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रागिरी नगरपालिका कार्य समिति चन्द्रागिरी काठमाडौँ।
धेरै धेरै बधाई छ, शुभकामना। हाम्रो ललितपुरको जिल्ला अध्यक्ष
ल रुक्मणजी यता, भाउजू यता हो।
हाम्रो सम्मान कार्यक्रम चाहिँ सकिएको छ। सम्पूर्ण हाम्रो साथीहरू जति पनि हुनुहुन्छ, आएर निस्किदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै साथीहरू चाहिँ अगाडि मञ्चमा आइदिनु होला।
यता यता फर्किनु। क्यामेरा यता पनि छ है। कता छ यो?
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। नेपाल ट्रेड युनियन कङ्ग्रेस वागमती प्रदेश सम्बद्ध महिला समितिको आयोजनामा यी विशेष कार्यक्रमको रूपमा योगदानमा आधारित सामाजिक सुरक्षाको पहुँच महिला श्रमिकहरूको पहुँच भन्ने विषयमा आयोजना गरेको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं एनटियुसी वागमती प्रदेश महिला समितिका अध्यक्ष अनु शर्माजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस नेपाल महिला सङ्घको नेत्री समाजसेवी काठमाडौँ महानगरपालिकाको मेयरका सदस्य सिन्जना श्रेष्ठज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसका महिला उपाध्यक्ष लगायत नेतृत्वगण, नेपाली कङ्ग्रेस वागमती प्रदेशका सदस्य एवं ट्रेड युनियन विभागका समिति, त्यसै गरिकन आजको यस कार्यक्रममा सहभागी भइराख्नुभएका नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समिति, प्रदेश समिति, विभिन्न जिल्ला समिति र नगर समिति समेत।
दिदीबहिनी तथा दाजुभाइहरूमा सर्वप्रथम त म नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र यो तीज विशेष कार्यक्रममा यहाँहरू सबैलाई अझ विशेष गरिकन महिला दिदीबहिनी सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र यहाँको तीज कार्यक्रम चलिरहेको छ, अझ केही दिनसम्म चल्नेछ। यस अर्थमा शुभकामना पनि दिन चाहन्छु। र आज खास गरिकन वागमती प्रदेशले योगदानमा आधारित सुरक्षा, खास गरिकन श्रमिक महिलाहरूको सन्दर्भलाई जोडेर कार्यक्रम राखेको छ। मैले यहाँ देखिराखेको छु दिदीबहिनीहरूलाई यो तीजको मुडमा खास गरिकन भाषण सुन्ने मुडमा हुनुहुन्न र यतिखेर यो प्रवचन गर्ने र यो विषय वस्तुमा यहाँहरू त्यति धेरै छलफल गर्ने मुडमा पनि हुनुहुन्न भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि म लामो समय नलिकन थोरै मैले योगदानमा आधारित सामाजिक सुरक्षाको विषय एउटा सब्जेक्ट म्याटर राखिसकेपछि त्यो विषयमा मैले केही विषय म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एउटा विषय अलिकति हाम्रो राधिकाजीले उठान गरिसक्नुभयो। नेपाल ट्रेड युनियन कङ्ग्रेसले हामीले महिला सशक्तिकरणको लागि विशेष पहलहरू गरेका छौँ। म हाम्रो प्रमुख आदरणीय अतिथि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु, नेपाल ट्रेड युनियन कङ्ग्रेस जसरी नेपालको महिला सङ्घ र नेपाल ट्रेड युनियन कङ्ग्रेस नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो ऐतिहासिक सङ्घहरू हुन्, भातृ सङ्घ र शुभेच्छुक सङ्घ हो। नेपाल ट्रेड युनियन कङ्ग्रेस श्रद्धेय गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, भरत नेतृत्वमा स्थापित शुभेच्छुक संस्था हो भने नेपाल महिला सङ्घ श्रद्धेय मङ्गलादेवी सिंहको नेतृत्वमा स्थापित भातृ संस्था हो। त्यस कारणले गर्दाखेरि नेपाल ट्रेड युनियन कङ्ग्रेस हामी प्रजातन्त्रप्रति प्रतिबद्ध छौँ, राष्ट्रियता र समाजवादप्रति प्रतिबद्ध छौँ र हामीलाई थाहा छ हामीले समग्र श्रमिकको उत्थानको सन्दर्भमा आधा आकाश ढाक्ने महिलाहरूलाई किनारामा राखेर, छेउमा राखेर हामीले मुभमेन्ट सुरु गऱ्यौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसर्थ मुभमेन्टलाई अझ बढी सशक्तिकृत गर्नुको लागि, अझ बढी मजबुत बनाउनुको लागि हामीले सँगै सँगै महिलाहरूलाई पनि लिएर हिँड्नुपर्ने हामीले आवश्यक ठानेका छौँ। यस अर्थमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले हामीले छुट्टै महिला समिति बनाएका छौँ। हामीसँग दुईटा महत्त्वपूर्ण वैधानिक अङ्गको रूपमा महिला समिति र युवा समिति रहेको छ। अस्ति भर्खरै युवा दिवसको सन्दर्भलाई लिएर युवा समितिले देशभरि कार्यक्रम गर्यो। काठमाडौँमै पनि हामीले प्रदीप पौडेल स्वास्थ्य मन्त्रीलाई बोलाएर भव्य कार्यक्रम गर्यौँ। अहिले महिला समितिले विभिन्न हाम्रा महिला समितिका संरचनाहरूले केन्द्रले 6 गते कार्यक्रम राखेको छ, तीजको तीज विशेष कार्यक्रम। भोलि पनि वित्तीय संस्था कर्मचारी सङ्घ विभिन्न प्रतिष्ठानहरूले थुप्रै कार्यक्रमहरू राखेको छ। भोलि चन्द्रगिरी हाम्रो नगरपालिकाको स्तरले कार्यक्रम राखेको छ। हाम्रो सम्पूर्ण देशभरिको संरचनाले तीज विशेष कार्यक्रम राखिरहेको छन् र यसले एउटा महिला दिदीबहिनीहरूमा एउटा उत्साह उमङ्गको एउटा माहौल सृजना गरेको छ। र एउटा विषय म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो माहौलका सन्दर्भमा यो एउटा हाम्रो तीज विशेष कार्यक्रम एउटा हाम्रो अभियान पनि हो र एउटा मोबिलाइजेसन, एउटा हाम्रो श्रम सदस्यहरूलाई र गैर सदस्यहरूलाई मोबिलाइजेसन गर्ने र सङ्गठित गर्ने एउटा अभियान पनि हो। र यस्ता कार्यक्रमहरूमा हामीसँग दुई खालका पङ्क्तिहरू छन्। एउटा हाम्रो क्याडरहरू र हामीले यहाँ क्याडरहरूलाई देखिरहेका छौँ, तर हामीले यस्ता कार्यक्रममा हाम्रा पब्लिकहरू जो हाम्रा सदस्यहरू र गैर सदस्यहरूलाई पनि जोड्न सक्नुपर्छ। यदि त्यो मात्र हुन सक्यौँ भने ती साथीहरूलाई हामीले आकर्षित गर्न सक्छौँ र हामीले अर्गनाइजेसनमा मेन स्ट्रिमिङ गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो यस्ता कार्यक्रमहरू चाहिँ खास गरिकन हाम्रा क्याडर बेसका साथीहरूभन्दा पनि नयाँ श्रमिक साथीहरूलाई र नयाँ महिला दिदीबहिनीहरूलाई जोड्ने गरिकन हामीले कार्यक्रमलाई लिएर जान सक्यौँ भने त्यो अझ बढी रचनात्मक हुनसक्छ र उपलब्धिमूलक हुनसक्छ भन्ने विषय म राख्न चाहन्छु। महिला दिदीबहिनीहरूलाई सङ्गठित गर्ने सन्दर्भमा हामीले देशभरि महिला समिति, निर्वाचित महिला समिति गठन गरेका छौँ। त्यति मात्र होइन, हामीले महिला समितिका सन्दर्भमा हामीले महिलाहरूलाई उत्प्रेरित गर्नको लागि ट्रेड युनियन कङ्ग्रेसमा हाम्रा महिला उपाध्यक्ष, महिला सचिव र त्यसै गरिकन महिला सहकोषाध्यक्ष हामीले आरक्षण पदको व्यवस्था गरेका छौँ। हामीले निश्चित सङ्ख्यामा महिलाहरूलाई 33% महिला सङ्ख्यामा हामीले नेतृत्व प्रत्येक संस्थामा हामीले महिलाहरूलाई चाहिँ त्यो सहभागिता गराउने हामीले अवसरहरू प्रदान गरेका छौँ। तर जुन रूपमा हामीले त्यो खालका ठाउँहरू र स्पेसहरू बनाइरहेका छौँ, त्यो रूपमा महिला दिदीबहिनीहरूको सहभागिता र त्यो ढङ्गबाट चाहिँ अर्गनाइजिङ हुन सकिरहेको छैन। त्यस अर्थमा मैले के भन्न चाहन्छु भने हामीले गर्ने प्रत्येक कार्यक्रमहरूलाई हामीले अर्गनाइजिङसँग जोड्नुपर्छ। हामीले गर्ने प्रत्येक कार्यक्रमलाई हाम्रा मुद्दाहरूसँग जोड्नुपर्छ, जब कि तपाईँले सामाजिक सुरक्षासँग मुद्दासँग जोड्नुभयो। एउटा विषय म तपाईँलाई के भन्छु भने हाम्रो यो कार्यक्रमलाई एउटा अघि म भगवतीजीले भनेको कुरामा म सहमत छु। हिजोको दिनमा यो कार्यक्रम भनेको हाम्रो के भने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम पनि हो, त्यो महिला दुर्व्यवहार विरुद्धको कार्यक्रम पनि हो, एउटा असमानता बिचको एउटा कार्यक्रम पनि हो र त्यो कार्यक्रमहरू किसिमको हामीले एउटा सचेतनाको कार्यक्रम पनि हो। गीतका माध्यमबाट, सङ्गीतका माध्यमबाट, नृत्यका माध्यमबाट, विभिन्नबाट हामीले हाम्रो अभिव्यक्तिहरू र जुन समाजमा भएका जुन किसिमको विसङ्गतिहरू, समाजमा भएको असमत के अरे असङ्गत पक्षहरू र खास गरी असमानताका विषय, दुर्व्यवहार र हिंसाका विषयहरूलाई उत्प्रेरित गर्ने किसिमको एउटा अवसर पनि हो। त्यस कारणले गर्दाखेरि हिजो हामीले लैङ्गिक विभेदसँग र हाम्रो समाजमा भएका कुरीतिसँग र असङ्गतिसँग जोडेका थियौँ भने अब यसलाई हामीले रचनात्मक विषयतिर यसलाई जोडेर लिएर जानुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो तीज विशेष कार्यक्रमलाई अर्गनाइजिङसँग जोड्नुपर्छ, मोबिलाइजेसनसँग जोड्नुपर्छ, एजुकेसनसँग जोड्नुपर्छ र हामीले विभिन्न खालका मुद्दाहरूसँग जोड्न सक्यौँ। यदि त्यो कार्यक्रम गर्न सक्यौँ भने यस्ता कार्यक्रमहरू लामो लास्टसम्म चल्न सक्छ र यसले वास्तवमा एउटा समाजमा एउटा राम्रो खालको चाहिँ एउटा के अरे राम्रो सन्देश दिन सक्छ। यस दिशामा हाम्रा प्रत्येक समितिहरूले कामहरू गरून् भन्ने म चाहन्छु र यस सन्दर्भमा जुन महिला समितिले, वागमती प्रदेशको महिला समितिले यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गरेर जुन आज एउटा तीज विशेष कार्यक्रम र खास गरी योगदानमा आधारित महिलाहरू, खास गरिकन अहिले महिला श्रमिकहरू, खास गरी अनौपचारिक क्षेत्रमा रहेका महिला श्रमिकहरू र त्यसमा पनि अनौपचारिक क्षेत्रमा महिला श्रमिकहरूलाई हामीले अहिले त्यो कसरी योगदानमा आधारित रूपमा हामीले कसरी मिनिमम वेजसँग, कसरी हामीले के भने सामाजिक सुरक्षासँग, कसरी चाहिँ हामीले स्वास्थ्य र सुरक्षासँग जोड्न सक्छौँ, त्यो विषयमा हामीले बहस चलाइरहेका छौँ। र यस सन्दर्भमा यो यस्तो अवसरमा भन्दा पनि हामीले छुट्टै यस विषयमा हामीले आगामी दिनमा कार्यक्रम गरौँ। जस्तो कार्यक्रमलाई रचनात्मक बनाउने सन्दर्भमा मलाई अघिल्लो पटक हाम्रो महिला समिति, हाम्रो के अरे ट्रेड युनियनको महिला समितिले हामीले उद्यमीहरू महिलाहरूसँग जोडेर एउटा हामी तीज विशेष कार्यक्रम गरिरहेका थियौँ। महोत्सवसँग जोडेर, इन्टरप्रेनरसिपसँग जोडेर यो कार्यक्रमलाई हामी अगाडि लान सक्यौँ भने यो कार्यक्रमले वास्तवमा अत्यन्त यो तीज विशेष कार्यक्रम हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ र यो हाम्रो लागि चाहिँ एउटा के भने उत्साहजनक हुन सक्छ भन्ने विषय राख्दै यो कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आमन्त्रित गरेर यहाँहरूले शुभकामनाका केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरूप्रति, कमिटीप्रति हार्दिक आभारसहित मेरो आफ्नो भनाइ गर्छु। हस्, धन्यवाद।